आज सक्सेस स्टोरी लिएर आएको छु, जुन स्टुडेन्टको एकदम स्ट्रगलिङ लाइफ र स्ट्रगलिङ जर्नी थियो युके जानको लागि। सो उहाँ हुनुहुन्छ मिस्टर निलेश कुमार। उहाँको आज भिसा लागिसकेको छ र टोटल प्रोसेसिङ टाइम 40 डेजमा उहाँको भिसा लागिसकेको छ। सो उहाँलाई आज म भिसा हस्तान्तरण गर्दैछु। सो तपाईँको this is your visa, यो तपाईँको भिसा रहेको छ। सो तपाईँको भिसा आज हातमा यसरी पाउँदै गर्दाखेरि र आज तपाईँको टिका पनि लाउनु भएको छ र फ्लाइट पनि छ।
हजुर।
सो कति धेरै तपाईँ खुसी हुनुहुन्छ?
म एकदम धेरै नै खुसी छु सर।
हजुर।
Because मैले धेरै ठाउँमा ट्राई पनि गरेको थिएँ, बुझेको थिएँ।
हजुर।
एक दुई ठाउँबाट रिजेक्ट हुँदा पनि चाहिँ मैले मेरो एउटा साथीको रिकमेन्डेसनबाट चाहिँ म आएको थिएँ। मेरो साथी भर्खर एक वर्ष भयो गएको, अनि उसलाई सोधेको थिएँ कहाँबाट एप्लाई गर्यो भनेर। उसले चाहिँ धनञ्जय सरको नम्बर दिनुभएको थियो। म गएर उहाँको नम्बर लिएर भेटेर अनि उहाँसँग कुरा गरेपछि काउन्सिलिङ गर्ने तरिका एकदम धेरै नै मन पर्यो मलाई। उहाँ चाहिँ अनेस्ट एन्ड फ्याक्ट कुरा गर्नुभएको थियो अनि ग्यारेन्टीका साथमा भिजा लगाइदिन्छु भन्नुभएको थियो। अनि म त्यही अनुसारले एप्लाई गरेँ। अनि एप्लाई गर्दाखेरि मैले मेरो जुनको इन्टेक थियो खासमा, म त अलि डिले, मेरो पर्सनल रिजनले डिले हुँदाखेरि चाहिँ मैले जुलाईमा जान लाग्यो। आज मेरो फ्लाइट हो।
Thank you very much. र तपाईँको चाहिँ कुन कन्ट्रीबाट रिफ्युजल भएको थियो र कति टाइम लस भएको थियो बाहिर एप्लाई गर्ने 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 जुन दौडधुप चलिरहेको थियो नि, त्यसमा तपाईँले कसरी कन्सल्टेन्सीले तपाईँलाई चाहिँ डिमोटिभेट गरेको थियो, तपाईँले चाहिँ अब होपै छोडिसक्नु भएको थियो होइन, म चाहिँ एप्लाई गर्न सक्दिनँ या मेरो भिसा लाग्छ कि लाग्दैन, र तपाईँले डिफ्रेन्ट टाइप्समा मलाई सोध्नुभयो कि सर तपाईँले मेरो भिसा लाउनु सक्नुहुन्छ या सक्नुहुन्न। सो कसरी तपाईँको डिमोटिभेट हुनुभएको थियो र कुन कन्ट्री एप्लाई गर्नुभएको थियो?
किनकि म जुनसुकै कन्सल्टेन्सीमा जाँदाखेरि पनि हुन्छ नै भन्नुहुन्थ्यो, अब हुन्छ नै, प्रोसेस गर गर, तर पछि पछि जाँदाखेरि चाहिँ ए तिम्रो त अलिकति यो पुगेन त्यही भएर होला, यो पुगेन त्यही भएर होला, हामीले त प्रोसेस सही नै गरेका छौँ त्यसरी भन्नुहुन्थ्यो। तर उहाँले चाहिँ तपाईँको मेरो मार्क्स अनुसार उहाँले चाहिँ तपाईँको फिक्स लाग्छ, कुन युनिभर्सिटीमा हुन्छ कहाँ हुन्छ म गर्छु तपाईँले। त्यही भएर मेरो अहिले युनिभर्सिटी अफ इस्ट लन्डनमा मेरो भिजा लागेको छ अनि म धेरै नै खुसी छु भिजा लागेकोमा।
कुन कन्ट्री पहिला एप्लाई गर्नुभएको थियो र कहाँबाट रिफ्युजल थियो तपाईँको?
पहिला म फ्रान्सको लागि एप्लाई गरेको थिएँ खासमा। त्यो मेरो त्यहाँ जाँदाखेरि लगभग 6 महिनै वेस्ट भयो।
सो तपाईँको हामीसँग जोडिनु भयो र 40 डेजमा you have got your visa.
हजुर।
र आज तपाईँको फ्लाइट छ 6 बजेको भिया कतार एयरलाइन्स।
हजुर।
सो तपाईँ कहाँबाट बिलोङ्स गरिराख्नु भएको छ र तपाईँको कसरी हाम्रो सर्भिस लिनुभयो र कति धेरै खुसी हुनुहुन्छ र अब आउने विद्यार्थीले के भन्न चाहनुहुन्छ?
सो मेरो नाम निलेश कुमार कुशवाहा, मेरो घर चाहिँ कलैया 12 गढीमाई मन्दिर नजिकै। सो, म चाहिँ काठमाडौँमै पढिरहेको, ब्याचलर यहीँ गरेको आइएमएस कलेजबाट। अनि सकेर 2 वर्ष 3 वर्ष जब गरेर त्यो भित्र मैले चारतिर प्रोसेस गरेर अहिले चाहिँ मैले भिजा पाएँ। अनि यहाँ आएपछि यहाँको सर्भिस, यहाँको स्टाफहरू सबै एकदम कोअर्डिनेट गर्ने, नबुझेको कुरा बुझाउने, यहाँ हाम्रो इन्टरभ्यूको लागि प्रिपेरेसन गराउने टिचर हाम्रो एकदम राम्रो हुनुहुन्छ। उहाँले सब कुरा सिकाउनु भयो, राम्रोसँग गाइड गर्नुभयो। अनि एकदम म सेटिस्फाइड पनि छु उहाँहरूबाट। एकदम राम्रो मलाई चित्त बुझ्ने गरी काम पनि भयो मेरो। अनि आज भिजा लाग्दामा एकदम धेरै नै खुसी छु।
सो तपाईँ खुसी हुनुहुन्छ, जो मान्छे दुखी हुनुहुन्छ, जो मान्छेले एप्लाई नै गर्न पाएको छैन, जो मान्छे राम्रो कन्सल्टेन्सीहरू खोजिराख्नु भएको छ, सो त्यस्ता सच्चा विद्यार्थीलाई, जो जेन्युन विद्यार्थी छ, तपाईँको तर्फबाट के सुझाव हुन चाहन्छ?
म यति नै भन्न चाहन्छु कि हजुरहरू अब अरू अरू ठाउँ धेरै टाइम ढुन्नुहुन्छ, घुम्नुहुन्छ, वेस्ट अफ टाइम मात्रै हो जस्तो लाग्छ मलाई। एकचोटि यहाँ आउनु हाम्रो यहाँ धनञ्जय सरकोमा, त्यसपछि चाहिँ हजुर उहाँले काउन्सिलिङ गरेपछि तपाईँले पनि चित्त बुझ्छ। अनि जहाँसम्म लाग्छ यहाँबाट धेरैजनाको भिजा लागिरहेछ, मेरो पनि लाग्यो। सो अब बाहिर टाइम वेस्ट गर्नुभन्दा यहाँ आउनु, सुविधा राम्रो, सर्भिस राम्रो छ, लिनुहोस् अनि आफ्नो भविष्य चाहिँ राम्रो बनाउनुहोस्, त्यति नै भन्न चाहन्छु।
सो तपाईँले चाहिँ अब आज जाँदै हुनुहुन्छ, सो तपाईँ भन्दा पछाडिको जो भाइ बहिनीहरू आउँछ त्यसले त हामीले हेल्प गर्छौँ, तपाईँले पनि हेल्प गर्नुहुन्छ।
एकदम।
सो तपाईँको एकोमोडेसनहरूमा, रुमहरू खोज्नमा या तपाईँको टिकटहरू गर्नमा या तपाईँको पैसाहरू साट्नमा कति धेरै हामीले हेल्प गरेका छौँ तपाईँले?
हाम्रो धनञ्जय सरले एकदम नै हेल्प गर्नुभएको छ, किनकि मेरो त्यहाँ अब एउटा साथी छ, त्यो साथीले सबै गरिदिने होइन, उहाँले ऊ साथीले पनि म खोजिदिन्छु गरिदिन्छु भन्नुभएको थियो। तर हाम्रो धनञ्जय सरले चाहिँ एकदम टेन्सन नलिनुहोस् केही, म एकदम राम्रोसँग तपाईँलाई पुगाउँछु, गर्छु, सबै कुरामा हेल्प गर्छु भनेर उहाँले नै आफैले मलाई एकोमोडेसनको पनि व्यवस्था गरिदिनु भएको छ। त्यसपछि फ्लाइट एयर टिकट्स एभ्रिथिङ सबै उहाँले गरेर आज मलाई चाहिँ पठाउँदै हुनुहुन्छ।
सो तपाईँको लागि केही चिन्ता भएन हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि? तपाईँ कतिको धेरै खुसी हुनुहुन्छ आज?
म एकदम ढुक्क थिएँ एप्लाई गर्दा पनि, हजुरहरूसँगको कुराकानी, भेटघाट या काम प्रोसेस देख्दाखेरि, आफ्नो चित्त बुझ्दो काम हुँदाखेरि अनि म एकदम धेरै नै खुसी छु, किनकि म एक दुई ठाउँबाट अब कन्ट्रीबाट रिजेक्ट भएर राम्रो भविष्यको लागि युके जाँदैछु।
सो तपाईँलाई धेरै धेरै बधाई छ र शुभकामना छ। आज फ्लाइट छ, राम्रोसँग जानु होला।
हस्, thank you so much sir.
Thank you so much. यसै सम्बन्ध बनिरहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू जस्तै, तपाईँहरू पनि निलेश जस्तै युके ब्याचलर र मास्टर डिग्रीको लागि यदि एप्लाई गर्न चाहनुहुन्छ, आइएलटिएस पिटिई छैन, no need to worry, without interview पनि हामीसँग युनिभर्सिटी छ। सो यदि एप्लाई गर्न चाहनुहुन्छ या थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँको कलको वेट गर्छु। तबसम्मको लागि thank you very much.
नमस्ते।